सिंघम आयो मधेसको, याद राख्नुहोस् है, म पनि भन्छु सिंघम आयो, एउटा सिंघम होइन, हजारौँ सिंघम आउँछ है।
पत्रकार भएकोले तपाईँले कुटेर ठिक गर्नुभयो वा गाली गरेर ठिक गर्नुभयो, न एसपी साहबलाई भन्न सक्छौँ न तपाईँलाई, होइन?
हजुर।
हामी त दुवैजनालाई भेट्दाखेरि तपाईँहरूले गाली चाहिँ गर्न नहुने भन्छौँ हामी त।
हो, त्यो ठिकै कुरा हो। म पनि एउटा हेप दिने कुरा तपाईँ एसपी सिटो भएर जे पनि भन्ने है अरूलाई, अनि तपाईँ अब अहिले लाग्यो भनेदेखि दुनियाँ पुलिस प्रहरी परिचालन गर्ने, सयकडौँ हजारौँ पुलिस ल्याउने भन्नु।
अरूलाई 1000 पुलिस परिचालन है, त्यसमा सशस्त्र पनि थियो।
अब सशस्त्रको त मैले फोटो हेरेन होइन, मैले पत्ता लगाउँदाखेरि पनि त्यो आएको थिएन। मैले त्यहाँ होइन साथीहरूसँग मैले लास्टमा पनि भने कि तपाईँहरू आउँछ भनेदेखि संयमित हुनु, तर त्यहाँ क्षेत्रभरको पनि मान्छे मधेसी जनता जुट्न थाल्यो, त्यो त ठुलो घटना घट्थ्यो। मैले भने तपाईँको मिडियाबाट है, त्यहाँ जाँदाखेरि तपाईँको ठुलो घटना घट्छ, यसको जिम्मेवारी राज्यले लिनुपर्छ, त्यही पुलिस प्रहरीले लिनुपर्छ। त्यो घटना ठिक छ, म कहीँ मलाई पक्र्नु छ भनेदेखि म आउँछु नि त यार, म त आउँदैछु, म त यहाँ त तपाईँको त्यहाँ मास मलाई सबै जनताले भनिरहेको छु म कार्यक्रम गर्दैछु, म तपाईँले छोरालाई हेरेर आउनु उ गरेर आउनु, म आउँदैछु है, म कहिले पनि भागेको छैन है मनोजी, तपाईँ पत्ता लगाउनुहोस्।
भनेपछि तपाईँ चाँडै सर्लाही जानुहुन्छ र आन्दोलन गर्नुहुन्छ, जनताहरूलाई लिएर त्यसको नेतृत्व गर्नुहुन्छ तपाईँ।
सरलाई म आउँदैछु है त, म त्यस्तो हो, आन्दोलन त गर्ने हो नि त, जनताहरूलाई लिएर एकदम गर्छु, त्यसको कुनै विकल्प पनि छैन होइन। हामीहरूको आन्दोलनको बिना कुनै विकल्प छैन। हामीहरू त शान्तिपूर्ण आन्दोलन गर्ने सुरुदेखि नै हामीहरू शान्तिपूर्ण आन्दोलन गरेको छु नि त। त्यो शान्तिपूर्ण आन्दोलनमा त विभिन्न किसिमका राज्यले हामीहरूमाथि तपाईँको विभिन्न किसिमका
कतिपयले मलाई एउटा कुरा पनि भने, तपाईँको भाइ सञ्जय यादव र तपाईँको बिचमा झगडा छ, त्यो झगडा आज नभएको भए यो एसपी सर्लाहीबाट गइसकेका हुन्थ्यो।
अब त्यसमा मैले अब त्यो कुरामा त्यति मलाई विश्वास, हेर्नुहोस् त्यो कुरामा मलाई विश्वास, मेरो झगडा छ, आफ्नो झगडा छ, ऊ पार्टीमा पनि अरू पार्टीमा छ, म अरू पार्टीमा छु होइन।
रियली भन्नुहोस्, होइन एउटै पार्टी हो, अशोक राई, उपेन्द्र यादव,
अब त्यो कुरा अब तपाईँहरूले कसरी भन्नु, एउटै पार्टी हुन्थ्यो भनेको दुईवटा पार्टी भएको छ नि त।
अनि अब बिचमा भएको छ।
त्यो कुरा अब छ टुक्री हो, अलग भयो, एक ठाउँमा म छु होइन। राजनीति गर्ने आफ्नो आफ्नो सबैको सोच हुन्छ होइन। अब त्यसले गर्दा कुनै त्यस्तो फरक छ त्यो मलाई महसुस छैन। त्यो अर्को क्षेत्रबाट हो, त्यो 3 नम्बर क्षेत्रबाट हो होइन, म त दुई ठाउँमा चुनाव लड्छु होइन, त्यसले केही हो त्यस्तो होइन। तर एउटा कुरा म के भन्छु, विभीषण रूपी भाइ भइदिएपछि त रावणको साम्राज्य त ढल्यो नि त, ढलेन?
यो दुःखको घडीमा
त्यस्तो चलखेलमा लागेको छ, त्यो मलाई अनुभूति भइरहेको छ, आभास भइरहेको छ है।
आभास भइरहेछ।
तर त्यो म यस्तो त्यो के भन्छ नि, भित्रको मेरो यस्तो क्षमता छ, म खुनको घुट जसरी पिएर पनि पचाउँछु म के तपाईँको, मैले धेरै क्षमता मैले भन्छु नि त, म जस्तो अशोक यादवको मानसिकता, अशोक यादवको सोच जस्तो मधेसमा युवाहरूले म आग्रह गर्छु बनाउनु पर्यो कि।
मेरो एकजना भाइ छ सञ्जय यादव, उसँग तपाईँको फेस पनि मिल्छ अनि बोल्ने तरिकाहरू पनि ठ्याक्कै मिलिरहेछ। उमेरको मात्रै तलमाथि फरक होला, उहाँ धनुषाको हो होइन?
हजुर, ए अच्छा, अशोक के नाम भन्नुभयो?
होइन सञ्जय यादव, उहाँ फेरि एमालेमा हुनुहुन्छ, तर पार्टी जेसुकै
सञ्जय यादव। ए अच्छा, सञ्जय, म चिन्छु जस्तो छ मलाई, म जनकपुरमा बस्छु है, म बस्छु जनकपुरमा बढी बस्छु नि त, म त अब प्रदेशको जिम्मेवारी सम्हालेपछि त्यहीँ मतलब।
तपाईँ यस्तै मोटे हो। खै तपाईँलाई शुभेच्छा शुभकामना तपाईँको सफलताको निम्ति। धेरै कुराहरू हामीले निकाल्यौँ। एउटै कुरो भन्न चाहन्छु, शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्नुहोस्, आफ्ना मागहरू सहजपूर्ण तरिकाले।
हजुर,
मलाई मेरो अनुभूति के छ भने विश्वमा जति हतियार बने पनि जे बने पनि लास्टमा टेबलमै आएर कुरा टुङ्गिन्छ।
हो, टेबलमा आएर नि टुङ्गिन्छ, त्यसमा हामीहरू जसरी
त्यसैले तपाईँले गरेको गाली अथवा एसपी साहबले तपाईँलाई गरेको गाली हामी कुनै पक्षमा छैनौँ, हामी सत्यको खोजीको पक्षमा छौँ र अनुसन्धान गर्ने क्रममा तपाईँको छोराप्रति भएको अन्यायप्रति दुखी छौँ र तपाईँको आन्दोलनका जुन कुराहरू छ, जुन तर्क राख्नुभयो एसपी साहबसँग, उहाँले किन सम्बोधन गर्नुभयो त्यो चाहिँ खोजी नीतिको विषय हुनसक्छ।
हजुर एकदम सत्य
न तपाईँले एसपी साहबलाई गरेको गाली न एसपी साहबले तपाईँलाई गरेको गाली, यो दुइटैको पक्षमा हामी छैनौँ एज अ जर्नलिस्ट।
एकदम।
दर्शकबिन नमस्ते, म मनोज बानव, तपाईँहरू हेर्दै हुनुहुन्छ staronlinetv.com। यतिखेर म भारतको कुनै गुप्त स्थानमा छु, जहाँ चाहिँ म पूर्व प्रदेशसभा सांसद, वर्तमानको सर्लाही जिल्ला सभापति, समाजवादी पार्टीको अशोक यादवज्यूसँग साक्षात्कार गर्नको निम्ति यहाँ आइपुगेको छु। उहाँलाई स्वागत गर्ने अनुमति दिनुहोस्। स्वागत छ सर।
धन्यवाद मनोजी।
अब सुरुमा त अब कहाँबाट सुरु गर्ने होइन, हामीले त सुनेको त्यो एउटा क्लिप्स मात्रै हो। तपाईँले एसपी साहबलाई गाली गर्दै हुनुहुन्छ, एसपी साहबले तपाईँलाई गाली गर्दै हुनुहुन्छ। यो सुरुवात कहाँबाट भयो त्यहाँबाट सुरु गरौँ।
अब यो सुरुवात भन्नुहुन्छ भनेदेखि मधेसमा खास गरी जुन पनि प्रशासक जुन आउँछ त्यसको सोचै अर्कै हुन्छ के। मैले यो त अनवरत रूपमा
होइन, मैले टार्गेट गर्न खोजेको एसपी खड्कासँग कुन इस्युमा तपाईँको विवाद भयो?
मैले त्यो खास गरी यो कुरा त आखिरमा जुन पहिला केही समस्याहरू आएको छ त्यसको बारेमा त जानकारी गराउनु पर्यो नि त।
ठिक ठिक छ।
तपाईँ मिडिया हुनुहुन्छ, मिडिया मार्फत त हरेक कुछ जनतामा मेसेज जान्छ होइन, राम्रो नराम्रो। जिल्ला प्रशासनमा तपाईँको हरेक अफिसहरूमा अड्डाहरूमा भ्रष्टाचारको अन्तिम सीमासम्म पुगिसकेको छ। त्यो कुरा पटक पटक मैले जानकारी गराएँ।
एसपीलाई।
यहाँ एसपीलाई पनि, सिडिओलाई पनि, जिल्लाका प्रमुख सिडिओ हुन्छ होइन, अनि तपाईँको लिखित पनि तपाईँको हरेक अफिसको तपाईँको शिक्षा इकाइ एउटा अफिस छ, त्यसमा समृतलाल शाह दोस्रो पटक अहिले जिम्मेवारी सम्हालिरहेको छ। अहिले पनि तपाईँ पत्ता लगाउनुहोस्, त्यही चौपुरमा बसेर उतै सबै डकुमेन्टहरू मगाएर यहाँसम्म उपभोक्तालाई फोन गरेर उसको फोन चेक हुन्छ भनेदेखि आफ्नै आउँछ। यो कमिसनको चलखेल भइरहेको छ। दुर्भाग्यवश हामीहरू यत्रो सङ्घर्ष गरेर मधेसका जनता जुन यो संहिता लायो, जुन अहिलेको जुन अवस्था मधेस प्रदेश छ, यहाँ लुटतन्त्र त्यहीँबाट गढ्यो। त्यहाँ मन्त्रीहरू कमिसन खाने, दुनियाँ गर्ने होलसेल कुरा हो।
यो त होलसेल कुरा भयो, खुद्रा कुरामा आउँ,
त्यसैको क्रममा सर्लाहीको कुरामा भन्छु, त्यसैको क्रममा अब एउटै मान्छे एउटै मुर्गी भन्छ नि, कति ठाउँमा जब हुन्छ है, त्यहाँ गएर कतिचोटि काट्ने, त्यहाँ अब त्यस्तो अवस्था छ।
कतिचोटि काट्ने।
यहाँ जिल्ला प्रशासनमा भन्दाखेरि असार मसान छ, असार मसान कट्न दिनु, विभिन्न किसिमका कुरा गर्छ। यसको मतलब के छ कि हरेक अफिसबाट उनीहरू पैसा लिन्छ। अनि तपाईँको राज्यले जुन नियम कानुन ऐन सबैको लागि बराबर छ है।
अनि तपाईँले अडियोमा एसपीलाई
आइडियोलाई मैले किन भने हेर्नुहोस्, त्यही तपाईँको पूर्वाधार अफिसको मेन अहिले जर हो, जर हो मेन जर। त्यो पटक पटक त्यो विजय यादव योभन्दा पहिला पनि हाकिम थियो, अहिले पनि बनेर आयो। अनि तपाईँको चपुरमा त्यहाँ उसले पनि चपुरमा एउटा अफिस राखेको छ कि घरमा के काम गर्छ, यहाँबाट सबै डकुमेन्ट तयार गर्ने, त्यहाँ लग्ने, यता भाग्ने उता भाग्ने, त्यो कुरा पनि मैले जानकारी गराएँ। अस्ति तपाईँको एउटा फाइलको पनि विवाद भएको थियो त्यहाँ होइन, अहिले त मुद्दै दर्ता गराएको छ हिजो होइन। हेर्नुहोस् त्यो अब उस आवेशमा आएर मुद्दा भइसकेको छ।
तपाईँलाई 6वटा भन्दा बढी मुद्दा भइसक्यो
मैले त अस्ति पनि भनेको छु, सैकडौँ मुद्दा हुँदाखेरि पनि मैले डर्नेवाला मान्छे छैन अशोक यादब। त्यो 63 सालदेखि त कति मुद्दा म माथि लाग्यो नि त, मधेस आन्दोलनमा धेरै मुद्दाहरू लागेको छ। त्यसले डरेपछि त मधेसको यो आन्दोलन उतिसम्म मतलब अगाडि बढ्दै बढ्दै हुन्थ्यो। तपाईँको मधेसका जनताहरू जान बलिदानी गरे, कसैको छोरा गयो, कसैको भाइ, कसैको श्रीमती, कसैको आमा, यत्रो सङ्घर्ष गरेर मधेसको जनता जुन ल्यायो, अहिले त्यो डराएर मुद्दा दर्ता गरेर मतलब गर्छ भने त्यसले डराउँछ? डराउँदैन है। अनि मैले त्यहाँ गएर राति मैले यहाँ जनकपुरमा एउटा कार्यक्रम थियो, त्यही कार्यक्रम सकाएर मैले जाँदाखेरि त्यो जिल्ला विकासको चोकमा धेरै मान्छेहरू भन्यो, हेर्नु त अहिले अफिस चलाइरहेछ राति।
राति,
मलाई पनि आश्चर्य लाग्यो। अब दिनमा जाँदाखेरि मैले पनि कति तपाईँको त्यो एउटा महेन्द्र निधि निवासको एउटा कार्यक्रम आएको छ, त्यसको लागि कतिचोटि जाँदाखेरि कुनै हाकिम छैन, कुनै कर्मचारी छैन, अहिले चलिरहेको छ, साँच्चै हो हेरेर त आऊ त। अनि आउँछ भनेदेखि चलिरहेको छ, त्यहाँ तलचा लगाएको छ भित्रबाट, पुलिसको त्यहाँ मान्छे उ छ राखेको।
अनि पुलिसको सुरक्षा छ
मैले गएँ त्यहाँ, मैले भने ए भाइहरू त भिडियो गर त। अनि भिडियो गर्न भन्दाखेरि तुरन्त हाकिम भाग्यो भित्र, के त्यो एउटा उयो भित्र भाग्यो है। यो अनुसन्धानको विषय हो, यो जाँच पडताल हुनु पर्यो है।
होइन? त भिडियो सार्वजनिक गर्नुभएको छ तपाईँले, प्रहरीले सुरक्षा दिइराखेको
सार्वजनिक मैले दिइरहेको छ। अनि त्यहाँ ठेकदार एउटा बसेको छ, हेर्नुहोस् झ्यालनिर एउटा ठेकदार राखेको छ, त्यहाँभित्र कर्मचारीको कुनै झ्याल लगाउँछ केही लगाउँछ। अनि मैले त्यहाँ प्रहरीलाई पनि भने यस्तो गर्नुहुन्छ तपाईँहरू, यो नियम विपरीत आम जनताको सुरक्षाको लागि यति कर तिरेर दुनियाँ गरेर यो देश चलिरहेछ, अनि यहाँ कर्मचारीलाई प्रोटेक्सन गर्ने, गलत गर्नेलाई प्रोटेक्सन गर्ने हँ। अनि मैले भने, मैले एसपीलाई त्यहीँबाट मैले भनिरहेको छु हेर्नुहोस्। अनि मैले भन्दाखेरि त्यो कुरा म माथि नै यसो भने, मैले भने तपाईँहरू त लुट्न आउनुभएको छ, तपाईँहरू मधेसमा सुरक्षा
ए तपाईँले एसपीलाई कम्प्लेन गर्नुभयो, सर राति राति अफिस चलिरहेछ, हजुरले रोक्नु पर्यो।
एसपी अफिस चलिरहेछ, तपाईँ प्रोटेक्सन गर्नुहुन्छ, त्यो रोक्नु पर्यो। तर उसले उल्टै भन्छ यो त लुटम लुट छ भइरहेको, त उल्टै तपाईँहरू लुटोरा यस्तो यस्तो भन्नुभयो। अनि मैले त्यो चोर जो पहिला हेर्नु त्यो रेकर्ड त्यसलाई पनि अनुसन्धान हुनु पर्यो है, त्यसलाई जाँच पडताल हुनु पर्यो।
पहिला गाली कसले गर्यो?
उसले मलाई साले भन्छ है, पहिला भनेको छ, त्यो रेकर्डै छ, त्यो रेकर्ड साथ पनि धेरै पत्रकार साथीहरू त्यो कटिङ गरिदियो, तर त्यो रेकर्ड म पनि सुरक्षित राखेको छु, अहिलेसम्म राखेको छु है।
पहिला उसले भन्यो
त्यो रेकर्डमा सुन्नुहोस्, त्यो साले भनिरहेको छ भनेदेखि यो राज्यसँग त आम जनताको एउटा हुन्छ नि अधिकार छ नि मैले कुरा राख्ने, यो गणतन्त्र छ होइन, लोकतन्त्रको के महत्त्व है। अनि मैले कुरा गर्दाखेरि उसले साले भनिदिने भन्नु त, अनि यस्तो कुरामा त कसले त्यो म छोड्छु, अरूले सहन्छ तर अशोक यादव छोड्दैन है।
त साले धेरै बोल्छस्।
मैले एउटा कुरा म अरू पनि मैले भने मेरो भित्र अहिले धेरै पीडा छ, धेरै दुःख छ, अहिले धेरै म पनि यसो प्रेसरमा छु, किनकि मेरो छोरालाई घरमा गएर हानिदियो राति गएर
होइन, ठिक छ। तपाईँको र एसपीको गाली गलोज भएपछि प्रहरीको टिम तपाईँको घरमा आयो।
गाली गलौज भइसकेपछि प्रहरीको टिम मैले त्यहाँबाट घर गएन के, म त्यही मलङ्गमा म बसेँ साथीहरूसँग, यस्तो यस्तो भयो यहाँ। अनि प्रहरीको टिम गयो, एकचोटि गयो, त्यहाँ सोद्धाखेरि कि ल मानेजी त मेरो बुवा त बाहिरै हुनुहुन्छ, दुईचोटि पनि गयो, त्यो बेला पनि केही भएन। अनि राति 12 बजे घरमा तपाईँ कसैको त्यो बेला त मलाई पक्राउ पूर्ति त
अनि त्यो भिडियो मैले देखाएको छु, तपाईँले भन्नुभयो यिनीहरूलाई बाहिर निकाल।
होइन, त्यो मेरो कुरा छैन है, त्यो मेरो अरूको कुराको ठाउँ होला, कसैको होला होइन, मेरो त्यो छैन है। मैले भनिरहेको छु, मैले झुटो कुरा कहिले पनि गर्दैन। हेर्नुहोस्, राज्य मलाई समातोस्, मैले त्यो नुकाउने कुरा जुन भन्छ नि त्यो मलाई भित्रबाट धेरै हुन्छ कि भाइ फरार भयो, भाग्यो कि मैले के गरेको छु, म कुन जग्गामा अपराध गरेको छु म भाग्छु है, त्यस्तो छैन के। म मेरो विगतको पनि इतिहासहरू धेरै तपाईँ पल्टाएर हेर्नुहोस्, अशोक यादब कहिले पनि भागेको छैन। तर के छ कि तपाईँको त्यहाँ गएर कसैको घरमा मेरो त त्यो बेला पक्राउ पुर्जी त जारी भएको थिएन, त्यो त मलाई गाली दियो, मैले गाली दिएँ, ल उसलाई राज्यले दिएको छ साधन स्रोत, सारा हतियार दिएको छ, उसले दुरुपयोग गर्यो है, गयो। अनि मेरो घरमा गएर तपाईँको ढोका टोक्छ, दुनियाँ गर्छ, मेरो घरमा ढुकेर मेरो आमालाई, दुनियाँलाई, छोराहरूलाई कुट्न थाल्यो पुलिसले।
पुलिसले
त्यो एकदम त्यहाँ त्यो त
तपाईँको छोराको जुन घाँटीमा क्षति भएको छ, जुन यसरी सुतिरहनु भएको छ, त्यो प्रहरीको कुटाइबाट हो?
म भनिरहेको छु अहिले त, हेर्नुहोस्, त्यो मैले अहिले भनिरहेको छु त्यो होइन, त्यसको त प्रहरीको पनि मान्छे, म त त्यो भनेन, उसलाई त तुरन्त अहिले कारवाही गर्छ। त्यहाँ तपाईँको यस्तो अवस्था गरिदियो कि जुन त्यो बेला गाउँले मान्छे अगर मतलब त्यहाँ चुक थियो भनेदेखि त्यहाँ त मेरो छोरालाई त्यहीँ मारिदिन्थ्यो नि त।
ए, गाउँलेले प्रतिवाद नगरेको भए
त्यहाँ गाउँले मान्छेहरू आएर त्यहाँ ढुङ्गामुङ्गा गर्न थाल्यो, नगऱ्यो भने त त्यहाँ त अवस्था अर्कै गरिदिन्थ्यो। यिनीहरू सोचै त्यस्तो थियो होइन। त्यही हो नि जुन यसको यिनीहरूको डाँक्या सुन्ने एउटा सोच छ कि यो यस्तो गरेर म दबाइदिन्छु मधेसको आवाज, मधेसको कुरा, त्यही सोच छ पहिला जुन पहिला सुरुदेखि जुन यिनीहरूको मधेसको हेपाई एउटा प्रवृत्ति जुन मनमा राखेको छ। तर अहिले उसलाई मैले बारम्बार भनिरहेको छु त्यो अवस्था छैन। अब मधेस माताले पनि यस्तो यस्तो पुत्रहरू जन्माइदिएको छ, त्यो डर्दैन आफ्नो अधिकारको लागि, विगतमा देखाइदियो नि त होइन। त्यो कुरा यसले त राज्यले ठिक छ म गल्ती गरेको छु भनेदेखि त्यसलाई कानुनी दायरा छ, त्यसको प्रक्रिया छ, प्रक्रियाबाट जान्छु। अनि उसलाई राज्यले यसो एसपी बनाएर पठाइदिएको छ, हतियार जनताको सुरक्षाको लागि छ, उसले त्यो यहाँ भ्रष्टाचार गर्नको लागि त्यो युज गरिरहेको छ। अहिले तपाईँ एउटा मनोजी म भन्छु, छातीमा हात राखेर भन्नुहोस् त, यो बोर्डरलाई सुरक्षा दिन्छौ? बोर्डरलाई सुरक्षा त म मधेसी जनताहरूले गरिरहेको छु, उनीहरू त त्यहाँ तस्करी गराउने, लागु औषधि ओहोरदोहोर गराउने, विभिन्न किसिमका त्यो खेलबेल गर्न आएको छ, पैसा उठाउन आएको छ, सुरक्षा दिन आएको छैन।
एसपीको काम त्यही हो।
त्यही हो, त्यो वर्षौँदेखि म यो कुरा उठाउँछु, म त कतिचोटि समातेको पनि छु। तपाईँको सलेमपुरमा त्यो युवाहरूले ट्रक समात्यो, खादको ट्रक समातेको छ, त्यो इतिहास छ। हामीहरू अहिले पनि म भिडियो देखाउँछु तपाईँलाई, मतलब पठाएको सिडिओको उसमा नम्बरमा म देखाउँछु। अहिले मैले तपाईँको ठाउँ ठाउँको त्यो पठाउँछु, ए यस्तो भइरहेको छ हेर्नुहोस्, त्यहाँ प्रहरी पनि छ, त्यो गलत काम भइरहेको छ। तर उसले त उसको त पैसा आउँछ कमिसन जिल्लामा, उसले किन बोल्छ, कुनै कारबाही गर्छ? तर एउटा आम जनता कुनै यसो आवाज उठाउँदाखेरि तपाईँ यो अहिले जिल्ला प्रशासनमा तपाईँको पर डेली 4 लाख 5 लाख रुपियाँ उठ्छ त्यहाँ है। हेर्नुहोस्, नागरिकता फाँटको मात्रै भन्छु म।
के को
अनि
500 रुपियाँ लाग्छ होइन त्यो?
एकजनालाई 5,000 6,000 एकजनालाई लिन्छ, त्यसलाई अब सरजमिन काटिदिने, जुन हुने काम नहुने सबै त्यस्तै दौडाउने, पैसाको कसरी त्यो पैसा आउँछ त्यो चाहिँ जहाँ मान्छे त्यहाँ बोल्छ नि, त्यहाँ आवाज उठाउँछ, यो गलत भइरहेको छ, तुरन्त त्यहाँ थुनिदिन्छ। मैले तपाईँको 2-3 हप्ता पहिला त्यो गम्हरियाको केटाहरूलाई थुनेको थियो, गणेशियाको केटालाई मैले गएर सिडोलाई भने कि यस्तो तपाईँहरू गर्नुहुन्छ, त्यो हुकुमी शासन पहिला जस्तो हो, त्यो बोल्न पनि नपाउने, यहाँ गलत भइरहेको छ त आवाज नउठाउने, अनि तपाईँ थुनेर डराइदिनुहुन्छ। अब एक दुईजनालाई थुन्छ, मधेसी समुदाय त अलि त्यस्तै अलि उ छ होइन। यो अवस्थाहरू छ मनोजी, त्यसको लागि आवाज उठाउने, त्यसको लागि विरोध गर्ने यो मुद्दा सुद्दाको कुरामा
भनेपछि कुरा क्लियर के छ भने हजुरले भइरहेको व्यथिति अन्यायका विरुद्धमा अथवा दिउँसो अफिस जाँदाखेरि कोही नभेट्ने, राति चाहिँ अफिस सञ्चालन भइरहेको तपाईँले जानकारी पाइसकेपछि तपाईँ निरीक्षणको निम्ति त्यहाँ जानुभयो, तपाईँले पनि एउटा भिडियो क्लिप्स बनाउनु भएको छ।
नभेट्ने
सो कुराको जानकारी तपाईँले एसपीलाई गराएर यो हुनु हुँदैन भनेर भन्दाखेरि एसपी र तपाईँको बिचमा प्रतिवाद भयो। पहिलो गाली एसपी खड्काले तपाईँलाई साले भन्यो, त्यसपछि तपाईँले पनि उसलाई आमाको गाली दिनुभयो।
मैले एकदम म एकदम मतलब धेरै गाली मैले गरेको छु है, यो म झुटो कुरा भन्दिनँ, त्यो हुन्छ नि मिडियामा यसो आएर अहिले केही भनिदिने, त्यो प्रश्न हुन्छ, त्यसलाई पनि हुन्छ नि प्रक्रियाबद्ध जाने हो।
तर म अशोक यादवजी एउटा कुरा भन्छु, उहाँले तपाईँलाई गाली त गर्नुभयो, तपाईँले गाली नगरिदिएको भए के हुन्थ्यो?
त्यो एउटा जिम्मेवार व्यक्तिले। अब हेर्नुहोस्, त्यो त अब एउटा त्यो हुन्छ नि एउटा जुन सुन्नुहोस्
त्यो अडियोलाई समाचारमा राखेर, सुन्नु न, समाचारमा राखेर अगाडि बढाउँदाखेरि उहाँ आफै लज्जित हुनुहुने थियो कि?
छैन छैन, यो देशमा हेर्नुहोस् तपाईँको यत्रो ठुलो ठुलो काण्ड भइरहेको छ है, यत्रो ठुलो ठुलो काण्ड अहिले भइरहेको छ, हेर्नुहोस् न मिडियामा त आइ नै रहेको छ, मैले त्यति कुरा भन्न चाहँदैन। के भइरहेको छ यो देशमा त तपाईँको सबै त्यस्तै छ।
भनेपछि पुराना इतिहासहरूलाई तुरुन्तै खोतलेर रिभर्स भयो तपाईँको माइन्डमा, तपाईँले तुरुन्तै गाली फर्काउनु।
हेर्नुहोस्, त्यो हामीहरूको समुदायले त्यो खोज्दाखेरि पनि त्यसको केही छैन, त्यसको सबै नेटवर्क त उनीहरूको नै छ। हेर्नुहोस्, सबै नेटवर्क उनीहरूको छ, उनीहरू गल्ती अहिले तपाईँको सप्तरीको एसपी गएको के कारबाही भइरहेको छ है, के कारबाही भइरहेको छ दुनियाँ? मतलब तपाईँको
हाम्रो पत्रकार मित्र दिवाकर शाहले उक्त कुरा बाहिर निकाल्नुभयो।
त्यति धेरै धेरै म उसलाई धन्यवाद दिन चाहन्छु। त्यस्तो कुरा एउटा पत्रकारले पनि उठायो, त्यो हाम्रो मधेसको लागि एउटा गर्वको कुरा हो। अब त्यो त्यही त हामीहरू त्यति पछाडि अब छैन। अब विगत जस्तो जुन मानसिकता जुन थियो त्यही अहिले दोहोऱ्याउँछ भनेदेखि त्यो अहिले काम लाग्ने छैन, त्यो लागु हुँदैन। त्यसमा जनताले अब पछाडि बस्नेवाला छैन। त्यो कुरा म भन्न चाहन्छु। र म अहिले पनि भन्छु, मेरो छोराको यस्तो मानवाधिकारको हनन गरेको छ। राति गएर प्रहरीले डाँका शैलीमा त्यहाँ घरमा प्रवेश गरेर मेरो छोराहरूलाई सबैलाई यसो कुटपिट गर्यो। त्यसले मरणासम्म म त्यो बेला तपाईँको म मलङमै थिएँ होइन।
तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि त्यो भिडियो कहाँको जब तपाईँले प्रहरीहरूलाई औँला नहेराउनुहोस् भन्दा ल बाहिर निकाल सबलाई भन्नुभयो त?
होइन त्यो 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 मेरो त्यहाँ त्यही त त्यही क्रममा त्यो विवादको क्रममा त्यो त मेरो छोरा हो नि त।
ए अनि छोरालाई भन्नुभयो बाहिर निकाल?
छोराले भन्यो कि यसलाई बाहिरै काल किन हाम्रो घरमा अहिले आएको राति राति दुईचोटि।
ए उहाँ तपाईँ होइन?
म त्यहाँ त छैन, त्यो त मेरो छोरा हो नि त।
ए मोटो मोटो
हो मोटो मोटो त्यही हो होइन।
म त तपाईँलाई सम्झिरहेको।
होइन त्यो म थिएन, मेरो छोरा नै उसले नै भन्यो त्यो त इन्जिनियरिङ गरेर आएको छ होइन। त्यति अब हुन्छ नि नयाँ युवा हो होइन। अब कानुन अब यसो अब राति उसले पनि भन्यो राति कसरी आयो, उसले त धेरै कुराहरू बुझिसकेको छ। पहिला जस्तो त हाम्रो मधेस समुदायका धेरै अब हुन्छ नि अब अशिक्षित पनि थियो, विभिन्न किसिमको होइन आर्थिक त्यो अवस्था त अब छैन नि त। मधेसका युवाहरू पनि त सबै कुरा बुझिरहेको छ नि त। राति बिना तपाईँको सर्च वारन्ट छ कि के छैन त्यो त सोध्यो उसले नै, कसरी आउनुभयो किन पक्राइ पुर्जी छैन त्यो त सोध्यो।
पक्राउ पुर्जी छ कि छैन?
अनि तपाईँहरू अनाहकमा मेरो घरमा यसो हुलदाङ्गा गर्नुहुन्छ, ढोका गर्नुहुन्छ। अब 30वटा 35वटा प्रहरीलाई त्यहाँ राखेको छ, अरू तपाईँको त्यहाँ पछि गएर थाहा भयो कि तपाईँको त्यो चोकमा राखेको थियो, पुरै जिल्लाको युनिटलाई बोलाएको थियो, त्यो पनि राति बोलाएको थियो। त्यो त गाउँलेहरू प्रतिवाद गर्यो, उनीहरू त्यहाँबाट भाग्यो होइन। अब यो कुरा जुन छ हिजो मैले एउटा
एज अ पत्रकार तपाईँका विचार ठिक, तपाईँका मागहरू ठिक, तपाईँले गरेको पनि ठिक, तर तपाईँले गरेको गाली बेठिक जस्तो लाग्छ।
होला यो पनि एउटा आवेशको कुरा छ होइन। मैले हामीहरूको वर्षको एउटा आवेश किन आउँछ हेर्नुहोस्, एउटा आवेश ठिक छ, जिल्लाको राजा हो, राजाले मैले रैतीहरूले पटक पटक गुहार्दाखेरि त्राइमाम त्राइमाम भन्दाखेरि नसुनिने, बारम्बार यो खालि बिचौलिया तस्करको कमाइ कहाँ छ पैसा त्यो हिसाबले जाने, त्यता मात्रै कुद्ने त के छ त्यसको त।
किनभने एसपी भनेको जिल्लाको राजा हो नि, त्यता मात्रै कुदिराख्ने देख्नुभयो तपाईँले,
अब त्यो त अब त विरोध हामीहरू त अब त त्यसको लागि त सङ्घर्षै गर्नु पऱ्यो नि त, लडाइँ गर्नु पऱ्यो। फेरि मधेसमा अर्को लडाइँ सुरु हुन्छ है। अब यो भ्रष्टाचारको जुन खाडा जुन बनाइदिएको छ मधेसलाई, त्यसलाई अन्त गर्न म अहिलेदेखि म त्यसमा लागिसकेको छु, त्यो मिसनमा म लागिसकेको छु। म युवाहरूलाई आह्वान गर्छु, यो हामीहरूलाई रोक्नुपर्छ, यो कहीँबाट केही हुँदैवाला छैन। यो यसमा यो सबै हेर्नु रोक्ने हामीहरू रोक्न सक्छु, हामीहरू इमान्दार बन्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, सही कुराको लागि आवाज एकजुट भएर अगाडि बढ्नु पर्यो।
कसैले रोक्नेवाला छैन। मधेसको धेरै समस्याहरूमध्ये शिक्षा स्वास्थ्यको त आफ्नो ठाउँमा छँदैछ, शिक्षाको त खतमै छ अवस्था। मैले क्रसरको रिपोर्टिङ सुरु गरेँ मधेसमा आएर, र एउटा त्यो सर्लाहीमा मात्रै होइन, मधेसको 8वटा जिल्लामा हरेक ठाउँमा चुरे दोहन भइरहेछ, हरेक ठाउँमा, हरेक गाविस, हरेक वडामा।
अनि त्यो कुरा तपाईँ पत्रकार महोदय, म भन्न चाहन्छु, तपाईँहरू यति आवाज उठाउनुभयो अनि खोइ बन्द भएको।
अनि घुस खानेमा त्यो हुँदैन, सिडिओले नै अनुमति दिएर राखेको हुन्छ।
अब सिडिओले अब त्यही त अब त्यो सुन्नु
अनि एउटा क्रसरवालाको कमाई मन्त्रीदेखि माथिसम्म।
माथिसम्म जान्छ। अब त्यो सिडिओले एक ठाउँमा त्यो पुरै गलत भइरहेको छ, त्यसलाई नरोक्ने पैसा खाएर, अनि आम जनतालाई निमुखालाई तपाईँ कुनै कुराको सच्चाइ आवाज उठाउँदाखेरि दमन गर्ने, तपाईँ कानुनी राज तपाईँको हात हतियार दिएको छ त्यसलाई प्रयोग गर्ने, दुरुपयोग गर्ने, यही हो, यही हो न्याय, यसैलाई भन्छ।
मैले त के सोचेँ भने अशोक यादब दबङ मान्छे हो, म मात्रै किन काठमाडौँका धेरै साथीहरूले सोच्नु भएको छ एसपीलाई यसरी मुख छोड्नु त गलत हो नि। सुरुमा फर्स्ट इम्प्रेसन तपाईँको बारेमा के बनिराखेको छ भने he is a criminal टाइपको क्या, यो मान्छे क्रिमिनल हो, एसपीलाई शुद्ध यस्तो गर्यो भने। तर अब तपाईँले कारण
हो अब त्यो त मधेसको अब हेर्नुहोस् एउटा कुरा सुन्नुहोस् त, अब त मधेसको अब त नेताहरू जनताहरू जुन सही कुरा आवाज उठाउँछ त्यो अब त उनीहरूको नजरमा क्रिमिनल जस्तो छ। उसले हामीहरू जुन वर्षौँदेखि जुन उ गरिरहेको थिए तपाईँको एउटा दास जस्तो, अनि मधेसीहरूमाथि दास जस्तो जुन उनीहरू व्यवहार गर्यो ती राम्रो थियो। अहिले मधेसको युवा मधेसको जनता आवाज उठाइरह्यो भने क्रिमिनल, त्यो उनीहरूको हेर्नुहोस् एउटा जुन मानसिकता छ नि त्यो एउटा त्यो डाकिया सुने
एउटा भिडियो छ तपाईँलाई म देखाउँछु। अघि बाटोमा आउँदा आउँदै मैले त्यो हेरेपछि मैले तपाईँलाई चाहिँ यो देखाउँछु। एकजनाले तपाईँको कुरा काटेछ क्या, डाक्टर सुरेन्द्र केसीको नाम सुन्नु भएको छ? डाक्टर सुरेन्द्र केसी विश्लेषक, उसले सिधै के भनेको छ तपाईँलाई त्यो सुन्नुहोस् है, तपाईँ सुन्नुहोस्।
के सुनेछु।
अनि यो सुन्नुहोस् त, अब के भन्छ
जसपाको चाहिँ जिल्ला अध्यक्ष अरे त्यो बोलेको हेर्नु न, जसपा ए एसपी त चुप, यो त सिंघम भन्ने सिनेमा हुन्छ नि इन्डियामा, हो त्यहाँ उसले त्यहीँबाट कपी गरेको बल्कि। चुप।
अब हेर्नुहोस्, यिनीहरूको एउटा कुरा के भन्छु, यिनीहरू त अब मैले सुने
सुन्नु न एकछिन।
अब भरे हेर्दै लाँदाखेरि त पाहाडै मधेसी भन्थ्यो, तिमीहरू यहाँ मधेस लुट्न आएका, उसले हेर्दै आवरण हेर न, टक्क मधेसको लुगा लगाइरहेछ होइन, पार्टीको नाम जसपा राखेको छ, एटिच्युड एन्टी नस्ल छ, व्यवहारमा के रहेछ भने उसमाथि 7वटा मुद्दा रहेछ, 7वटा केसमा प्रहरीले खेद्दै रहेछ उसलाई।
हो।
भनेपछि त्यो 7वटा दबाउनको लागि पुलिसले हप्काउँदै रहेछ भन्ने कुरा त्यहाँबाट देखियो त। तर समस्या कहाँ पऱ्यो भने पुलिस पनि
अब एकछिन अब म एकछिन म तपाईँलाई यो कुरा पनि सोध्छु।
ल अब यसको यिनीहरू हेर्नु।
नेपालको ए ग्रेड प्रोफेसर हो उहाँ, मेरो पनि गुरु हुनुहुन्छ। कुनै बेला बिहानदेखि बेलुकासम्म म उहाँको दिनको 3टा इन्टरभ्यू लिन्थेँ, आजभोलि लिन्न, त्यो कुरा बेग्लै हो, त्यो सम्बन्धहरूमा उतार चढाव भइरहन्छ। उहाँले नै तपाईँको बारेमा यसरी टिप्पणी गरिसकेपछि it means तपाईँको क्यारेक्टर छ नि नेसनल लेभलमा चर्चित त तपाईँ हुनुहुन्छ, तर तपाईँको क्यारेक्टर चाहिँ कटिङ भइरहेछ। अब यसको जवाब दिनुहोस् तपाईँ, किनभने सुरेन्द्र केसी दासलाई जवाब दिनुहोस्।
मैले त्यो कुरा मैले हेर्नुहोस्, त्यो मैले अघि नै भनिसकेको छु। यो नेपालमा यो खसवादी जुन शासक जुन छ नि बाहुनवादहरू, यो त सबै ठाउँ उनीहरू अगुटेको छ है। उनीहरू जुन जसरी शासन सत्तामा हरेक त्यो ठुलो निकायहरूमा उनीहरूको वर्चस्व छ। उसले भन्ने बित्तिकै म क्रिमिनल भइहाल्छु त्यो पनि कुरा छैन है।
उहाँलाई भन्नु त डाक्टर साहबलाई, डाक्टर साहब कुरा यो हो भनेर भन्नुहोस्, उहाँलाई गाली गर्नु पर्दैन।
अब सुन्नु, मैले सुन्नुहोस्, मैले गाली गरेन उसलाई, मैले गाली गरेँ, तर उहाँ हरेक सेक्टरमा उनीहरूको वर्चस्व छ है। उनीहरू जे पनि भन्दाखेरि त्यो सही हो, हामीहरू जति पनि सही कुरालाई अगाडि बनाउँदाखेरि गलत हो। अब उसलाई सिंघम लाग्यो है, मनमा त डर भयो उनीहरूलाई, मलाई जस्तो लाग्छ कि मधेसी सिंघम भयो के, मधेसी त रैती हुनुपर्छ नि त उनीहरूको सोचमा, मधेसी त डरपोक हुनुपर्छ है, त्यो मानसिकता उनीहरूको हो के। मलाई के गर्व लागिरहेको छ अब मधेसी जुन पहिला जुन सोच थियो उनीहरूको, अब मधेसी सिंघम भयो, त्यसले मलाई धेरै खुसी लाग्यो। कम्तीमा अशोक यादव मैले भनिरहेको छु, सैकडौँ अशोक यादव बन्नुपर्छ अनि चिरफार हुन्छ के। डराउने हामी मधेसमा कमाएर दुनियाँ गरेर सारा गरेर तपाईँलाई बुझाउने, मधेसलाई कुन हिसाबले हेर्नुहुन्छ त्यो त सबै कुराहरू थाहा छ नि त विगतदेखि।
मान्य अमरेश कुमार सिंहले अस्ति भन्नुभयो त सबै लिजमा दिए हुन्छ होइन?
हो। अनि त्यो कुराहरू भन्दाखेरि उनीहरूको जुन सोच छ नि, अहिले पनि म के डाक्टर साहबलाई भन्छु, यथार्थ कुरा बुझ्नुहोस्। हेर्नु, 7वटा मुद्दा लाग्यो मलाई है, उसले भनिरहेको छ नि अहिले 7वटा मुद्दा, मैले त 20वटा पनि भइल लागेको होला मलाई त्यो पनि थाहा छैन के, किनकि म मधेस आन्दोलनको अग्रिम पन्क्तिमा थिएँ, मधेस आन्दोलनको म नेतृत्व गर्दै थिएँ। राज्यले मलाई दबाउने खेल त्यो बेला ठुलो षड्यन्त्र थियो, मलाई मार्नै षड्यन्त्र थियो, पहिला मार्नै षड्यन्त्र थियो मलाई त।
पहिले सुरुमै
झन् तपाईँको एक दुईजना हो महापुरुषहरू,
तपाईँको भाइ सञ्जय यादव, तपाईँको भाइ सञ्जय यादव भन्दा पनि अगाडि हो तपाईँ आन्दोलनमा?
म त 63 सालदेखि, मेरो त त्यो सानो भाइ हो, पछि आयो, विधान त्यहाँ पढ्दै थियो, पछि आयो, म त दुईवटा संविधान सभा चुनाव लडिसकेपछि आयो हो होइन। त्यो कुराहरू हेर्नुहोस्, अब त्यो मुद्दाको कुरा 7वटा मुद्दा लाग्यो, 10वटा मुद्दा भन्छ नि त मधेस आन्दोलनमा धेरै। मैले हेर्नुहोस् त, उसलाई एउटा कुरा म पनि याद गराउन चाहन्छु। हेर्नुहोस्, मधेसका बेटाहरू, मधेस माताका छोराहरू याद गरोस्, त्यो जिल्ला प्रशासन कार्यालय पनि तोडफोड गरेको छ, बन्दी गरेर किन बन्दी गरेन? जब मधेस आन्दोलनमा बन्दीको बिगुल फुकिसकेको छ भनेदेखि जिल्ला प्रशासन किन बन्दी गरेन? त्यसमा अग्रिम भूमिका मैले निर्वाह गरेर बन्दी गराएको छु। दुनियाँ मुद्दा मलाई दिएको छ, धेरै काण्डै काण्डको काण्ड, त्यसले मलाई त्यो के फरक छैन।
अब यो अब
हेर्नुहोस्, उसले जे सोचोस् होइन, तर यथार्थ कुरा
तर मैले सुनेको तपाईँले कुनै बेला सिडिओलाई पनि कुट्नुभयो अरे,
अब कुट्नु भएको कुरा हेर्नु अहिले अब ल्याउनुहुन्छ, कुट्नु भयो होइन।
होइन? मैले सुने,
अब तपाईँ अब के के कुरा सुन्नुभयो, अब त उनीहरूलाई त्यो कुरा पनि बुझ्नु पऱ्यो नि त। अशोक यादव सिडिओलाई पनि कसरी किन कुट्यो
त्यो कुरा भनिदिनुहोस् न आज।
होइन, त्यो कुरा अहिले त्यो प्रसङ्ग मैले भने त त्यो धेरै मुद्दाहरू म माथि भनिरहेछ नि त। त्यो जिल्ला त्यो 64 सालको चुनावको कुरा हो कि, 64 सालको चुनावमा त म त नयाँ युवा थिएँ, मैले चुनाव मलाई पार्टी टिकट दियो, चुनाव लडेँ म धेरै कम मतले, त्यो पनि राज्यको षड्यन्त्रले मलाई यसो गर्यो, ठिक छ, त्यो मलाई जनताले नै भोट दिएन, म त्यो कुरा अहिले भनिरहेको छु। त्यो एउटा हुन्छ नि, एउटा आफ्नो कुरा छुपाउनको लागि कुरा गर्छ। त्यो मलाई त मधेस आन्दोलनको अग्रिम नायकको रूपमा यिनीहरूले हेर्थ्यो। त्यो सर्लाहीको त्यो अशोक यादवलाई ढाल्नु पर्यो रे, विभिन्न किसिमको तपाईँको खुपियाबाट कुरा आउँथ्यो। अशोक यादव त कुनै क्रिमिनल थिएन, कुनै त्यस्तो हुन्थ्यो त्यो बेला त माओवादीले पनि राज्यले थियो नि तपाईँको हान्ने।
मेरो जानकारी अनुसार तपाईँको 3 पुस्ता पोलिटिक्समा डाइरेक्ट इन्भल्भ।
त्यही कुरा मैले भनिरहेको छु। म त तपाईँको पछि आएँ राजनीतिमा, मेरो बुवा बाजेहरू पनि राजनीतिमा लाग्नु भएको थियो। पञ्चायती कालको सुरु हुँदाखेरि मेरो घरमा मेरो ठुलो बुवा मुखिया बन्नुभयो होइन, मेरो बुवा 30-35 वर्ष जिल्ला पञ्चायत सदस्य बन्नुभयो, जिल्ला सभापति बन्नुभयो, एमपीमा चुनाव लड्नुभयो।
उहाँ हाम्रो नवराज सुवेदी जुन हुनुहुन्छ, उहाँ बाबु बुवाको मित्रै हुनु हो। उहाँ सोनवर्षा हाई स्कुलमा दुवैजना सँगै पढ्थ्यो, मेरो घरमा आउनुहुन्थ्यो नवराज सुवेदीज्यू होइन।
नवराज सुवेदीजी,
त्यो राजनीतिक पृष्ठभूमि मतलब त्यो त मेरो छ विगतको। तर म मधेस आन्दोलनमा म नेपाली कङ्ग्रेसको फेरि क्रियाशील सदस्य थिएँ है, क्रियाशील सदस्य भएको म पहिला होइन, स्कुल छोडेर म आउँदाखेरि। अनि मधेस आन्दोलनमा हेरेँ हामीहरूको मधेसको अवस्था यस्तो छ, यसमा अब युवाहरूलाई लाग्नु पर्यो, आफ्नो अधिकारको लागि लड्नु पर्यो। म कुनै त्यस्तो हुन्छ नि तपाईँको मेरो बुवा बाजेको सम्पत्ति जग्गा जमिन थुप्रै छ, तापनि मैले धेरैजनाले मलाई भन्यो यो सम्पत्ति कसले हेर्छ, उसो गर्छ उसो गर्छ, होइन। अब त समय आइसकेको छ, मधेसको अधिकार दिलाउनको लागि हामीहरूलाई अगाडि बढ्नुपर्छ। त्यो हिसाबले मैले अगाडि बढेँ होइन। धेरै कुराहरू मैले धेरैचोटि चुना
तपाईँले जय बिहार जय मधेस भन्नुभयो पछिल्लो समय, अब जय मधेससम्म ठिकै थियो, यो जय बिहारै चाहिँ किन भनिहाल्यो?
अब जय बिहारको कुराहरू तपाईँहरूले भन्नु, हेर्नुहोस् त मैले कतिचोटि भनिरहेको छु कुराहरू। मेरो बेटी रोटीको सम्बन्ध, मेरो ससुरारी यहाँ छ है, यहीँ भारतमा, यहीँ यो बगलमा छ छेउमा है, सीतामढीको।
कहाँ भारतमै हो? खैर अहिले हामी दरभङ्गामा छौँ, तपाईँको ससुराली कहाँ छ?
मेरो यहाँ सीतामढीको तपाईँको उसमा बगलमा तपाईँको पोसुवा पटनी यहाँ मेरो दुई तिनवटा बहिनी बस्छ। मेरो सर धेरै यहाँ मेरो शाखा सम्बन्धी हो यहाँको धेरै। मेरो किन कि मधेसको सबैजनाको तपाईँको बिहार तपाईँ उत्तर प्रदेशमा त धेरै शादी बिहे भएको छ नि त।
दुर्गा प्रसाईलाई चिन्नुहुन्छ? उहाँ पनि भारतमा यसरी नै बस्नु भएको थियो। नेपालको सिआइबी टोली उहाँ बसेको ठाउँ खोज्दै खोज्दै गएर उहाँलाई समातेर झापामा बुझाउनु भयो।
बुझाउनुभयो, बुझाउँछ हुनसक्छ होइन।
तपाईँलाई पनि कुनै दिन बुझाउला नि?
म यत्रो अपराधै गरेको छु भनेदेखि त्यो उनीहरू गर्छ
होइन, अपराध गर्नु पर्दैन, थ्रेट क्या नेपाली पुलिसलाई थ्रेट भयो। सुन्नुहोस् है, नेपालको प्रहरी र Indian police they both are friends, एकदम तपाईँ भ्रममा नपर्नुहोस् है।
होइन। एकदम एकदम फ्रेन्डसिप छ। मैले बुझिरहेको छु त्यो कुरा, मैले बुझिरहेको छु।
अहिले तपाईँ हामी दरभङ्गामा छौँ होइन, तपाईँलाई पुलिसले कुनै पनि बेला समातेर नेपाललाई बुझाइदिन्छ, तपाईँ फेरि आश्चर्य नमान्नु जय बिहार भनेर छुट।
हो बुझाइदिनु। किन मैले त्यो जय बिहार होइन, किन जय सुन्नु त, म यहाँ मेरो रिलेसन छ, मेरो नङ मासुको सम्बन्ध छ, म यताको त्यो होला त्यहाँ थियो भने अब त्यसलाई बुझाइदियो भनेदेखि त्यो बिहारसँग त्यो रुष्टै भयो हुन्छ त, यो भारतसँग रुष्टै हुन्छ त, त्यो कुरा त मलाई त राम्रो लाग्दैन।
दुर्गा प्रसाईको पनि थियो।
किनकि सुरुको आन्दोलनदेखि सुन्नुहोस्, यो परिवर्तनको मतलब समयमा मधेसको खास गरी सुरुको आन्दोलनदेखि भारतबाट सपोर्ट केही न केही पाएको छ कि यहाँ केही न केही माओवादीको आन्दोलनमा पनि त्यस्तै भयो, प्रजातन्त्रको लोकतन्त्रको आन्दोलनमा पनि त्यस्तै भयो।
तपाईँ अहिले यहाँ तपाईँ
जुन भन्छ नि ठुलो ठुला उनीहरू गिरिजाप्रसाद दुनियाँ जहान सबै त इन्डियाकै शरणमा आएर बसेको छ।
त्यो त
अनि अशोक यादब आइसकेपछि के त्यो ठुलो के कहाँबाट त आसमान खसिसक्यो
होइन, यो सब कुराहरू त ठिक छ मान्यज्यू, तर मैले भन्न खोजेको तपाईँलाई कति प्रतिशत विश्वास छ तपाईँले चाल्नुभएको कदमलाई भारतले पनि सपोर्ट गर्छ?
होइन।
अथवा
त्यो मलाई त्यस्तो विश्वास, मैले त्यो विश्वास गरेर मैले मतलब म आफ्नो अधिकारको लागि, म त हाम्रो नेपाल देश हो, म त्यहाँको लागि त्यहाँको जनताको लागि लडिरहेको छु नि त। यहाँ मेरो त्यस्तो कुनै खास कसैको त्यो सोच होला नि त। अब मेरो छोराको इलाज चलिए त्यो बेला यहाँ त्यहाँ अब नेपालमा यस्तै अवस्था थियो, पक्राउ दुनियाँ जहाँ। अब छोराको त यत्रो अवस्था छ कि तपाईँको त्यो घाँटीको तपाईँको
अहिले तपाईँ यहाँ बसिरहँदाखेरि यहाँको प्रहरीले तपाईँलाई सम्पर्क गरेको छ?
होइन, मलाई कसैसँग सम्पर्क भएको छैन। त्यो झुटो कुरा मैले भन्नु।
नेपाली पुलिसको प्रेसर छ तपाईँलाई
नेपाली प्रहरीको त प्रेसर छ नि त। अस्ति त त्यो दिन तपाईँको मेरो ससुरारीमा तपाईँको कहाँबाट के तपाईँको म्यासेज दियो मान्छेहरूले कि अशोक यादब यहाँ आएको छ। अनि उसले के गर्यो हेर्नुहोस्, एउटा के हुन्छ नि पुलिस प्रशासनको जसरी कि एउटा सच्चाइ हुनु पर्यो के। ऊ एसपीले के भन्यो यहाँको एसपीलाई कि यहाँ सीतामढीको एसपीलाई कि त्यो मान्छे एकजना त्यो मन्त्रीको छोरीहरूलाई लिएर भागेको छ, यहाँ घटना घटाएर त्यहाँ रामदत्त रायको बुवा हो उसको, सञ्जय रायको घरमा बसेको छ 55 वर्षको मान्छे हेर्नुहोस्।
कहाँको यो?
अनि त्यहाँ गएर तपाईँको अब प्रहरीहरू गयो, इन्डियाको प्रहरीहरू 3-4 थानाको प्रहरी पनि त्यहाँ पुग्यो।
इन्डियन पुलिस
अनि त्यहाँ अब सर्च वारेन्ट त्यहाँ पनि खोजियो, तर त्यस्तो यस्तो यिनीहरूको म्यासेज दिएको थियो कि यस्तो अपराधी छ त्यहाँ लुकेको छ। त्यहाँ सर्च भयो, त्यहाँ है घरै सर्च भयो हेर्नुहोस्।
घरै तपाईँ हुनुहुन्छ कि भनेर।
हो भने म यहाँ त्यो हेर्नुहोस्, म यत्रो यहाँको त्यो प्रशासनलाई म के भन्छु, म त्यही दिन सलेमपुरमै थिएँ। म त 12 बजे राति म सिडिओलाई फोन गरेँ, जुन घटना घटिरहेको थियो यहाँ मैले फोन गर्नलाई सिडिओलाई फोन गरेको छु। हेर्नुहोस् टेस्ट निकाल्दाखेरि सबै आउँछ, एसपीलाई फोन त्यो बेला पनि गरेको छु म कि यो गलत भइरहेको छ होइन। त्यस्तो त्यो कारणले मैले अब त्यति अब के भन्ने होइन, अब जसले जसलाई जे लाग्छ त्यो भन्छ होइन। तर हामीहरू आफ्नो मातृभूमिको लागि अहिले भन्छ नि त्यो ड्रेस लगाएको सुन्दरजी भन्नुहुन्छ नि, म दौरा सुरुवाल शिरमा टोपी पनि लगाएको छु है, म दौरा सुरुवाल शिरमा टोपी पनि लगाएर एउटा हुन्छ नि दौरा सुरुवाल शिरमा टोपी, टाढैबाट चिनिने कमरमा पटुकी कुखरी बोकी टाढैबाट चिनिने नेपालीको वेश।
सुरेन्द्र,
उनीहरू त धेरैजना हेर्नुहोस् अब कुरा के गर्ने, 500 वर्षको हामीहरूको इतिहास होला, 500 वर्षको है।
अनि उनीहरू नै कहाँ कहाँ इन्डिया तिन्डियाबाट कहाँ कहाँबाट आएर शासन गरेको छ।
यदुवंशीले काठमाडौँमै शासन गरेको
अब उनी नै हामीहरूलाई भन्छ कि त बिहारको भयो चाहे भारतको भयो। अब त मैले बिहार जय भनिदिँदाखेरि के भयो, के मैले मधेस पनि भनेको छु। सबभन्दा पहिला जय मधेस, जय बिहार, जय नेपाल, जय भारत भनेको छु है। कि यहाँको पनि आम जनसमुदायमा यो मेसेज जानु पर्यो कि त्यहाँको प्रशासकहरूले गुन्डागर्दी गरिरहेको छ, आम जनता जुन मधेसी न्यायको लागि आवाज उठाइरहेको छ त्यसलाई दबाउन कोसिस गरिरहेको छ। यहाँको पडोसी देश हो नि त, अरू कुछमा यहाँ इन्डियाको सबै खाने अनि गाली उसाली गर्ने त्यो मिल्छ भन्नु त?
तपाईँ प्रोफेसनली पोलिटिक्स बाहेक साइड बिजनेस के गर्नु?
केही छैन। म शुद्ध किसानको छोरो, किसान छु म अहिलेसम्म है।
मतलब तपाईँको बिजनेसमा एसपीले इन्टरफियर गरेर यो माहौल क्रिएट त भयो होइन नि?
होइन, मैले मेरो हेर्नुहोस्, अब म एउटा कुरा भन्छु, म 63 सालदेखि नै मैले नेताहरूको पनि प्रवृत्ति हेरेँ कि त्यो एसपीको सामनेमा गएर यहाँ के कुरा भइरहेको छ।
कतिपयले त्यस्तो शङ्का गर्छ। 28 मिनट भयो, 28 मिनट हो, त्यसलाई बन्द गरेर फेरि चालु गर्न। ल
मैले विगतमा पनि के हेरेको थिएँ, जसरी कि हाम्रो मोर्चा थियो, मैले मोर्चाको म संयोजक थिएँ त्यहाँ के, अनि सर्लाही जिल्लाको, अनि त्यहाँ निर्णय केही हुन्थ्यो, एसपी सिडिओको सामनेमा जाँदाखेरि त्यो निर्णय केही बोल्दिने।
सर्लाही जिल्ला।
अनि मैले सोधेँ नेताहरूसँग के तपाईँ यस्तो दोहोरो चरित्र किन उ गर्नुहुन्छ हौ? जसरी कि हामी कार्यक्रम कहाँ लालबन्दी गर्ने, हरियौन गर्ने, विभिन्न किसिमका कुराहरूमा जिल्लाका आन्दोलनको त्यो परिचालन कसरी गर्ने। अनि मैले सोधेँ एउटा नेतासँग के तपाईँ यस्तो किन गर्नुहुन्छ हौ? अनि मलाई के भन्नुभयो, कसम भनिरहेको छु है, मलाई के भन्नुभयो उसले कि तपाईँलाई केही छैन अशोकजी, तपाईँ जे पनि बोल्नुहुन्छ, मेरो यत्रो बिजनेस हो, यो चिज हो, यो चिज हो, यो चिज हो, म कसरी त्यहाँ उ गर्ने के? अनि मैले भने तपाईँ मभन्दा पछाडि बस्नु है, तपाईँभन्दा पछाडि बस्नु, पछाडि बस्नुहोस् क्या तपाईँ। अनि यो एसपी सिडिओसँग यो देखाएर केही मतलब म नबोल्न मिल्ने, अनि यहाँ आएर त हिरो बन्ने, त्यसो कुरा हुँदैन के। त्यही मैले भने तपाईँलाई। अब यो त्यो मेरो केही त्यस्तो गलत काम, म अब किसानी काम गर्छु, त्यसमा पनि केही अब प्रशासनले त्यसमा अब त्यहाँ मल खाद ल्याउनु कुरा हुन्छ, त्यसमा रोकिदिन्छ, मल खाद त यहाँ उपलब्ध त्यति हुँदैन।
होइन, कतिपयले आशंका यो गरेका छन्, अब यो मधेसको मान्छेहरू तस्करी सस्करी बिजनेस इधर उधर गर्छ होइन, अब त्यसमा अशोक यादवको केही बिजनेस होला, यो एसपीले बढी भत्ता माग्यो कि
त्यो त मैले त्यो भनिरहेको छु नि त। म हेर्नुहोस्, गलत गर्ने मान्छे त्यति दह्रो हिसाबले कहीँ पनि लाग्दैन के, मैले एउटा कुरा त्यो पनि भन्छु है, त्यो मिल्छ कुराहरू।
मिलिहाल्छ।
तर मेरो 20 वर्षको इतिहास हेर्नुहोस्, मलाई कहिले प्रशासनसँग त्यो भएको छ, मलाई हरेक समयमा टकरावै भएको छ है, सुरुदेखि नै उ छ नि तपाईँको टकरावै भएको। मैले सही कुरा उठाउने, जायज कुरा भन्ने, म धेरै सिडोलाई के भन्थेँ तपाईँलाई एउटा कुरा म भन्छु, 5 रुपियाँ नालामा खस कसैले हात निकाल्छ तपाईँ त मुखै लगाउने हो नि त, यस्तो कुरा कसैले भित्रबाट त्यो स्वीकार छ? त्यो त मैले त्यस्तै गर्न चाहन्छ कि यो कसरी खतम हुनु पर्यो। त्यो अवस्थाहरू त धेरै सुरुदेखि नै छ कि।
अब म पत्रकारको रूपमा तपाईँ बसेको ठाउँसम्म आएको छु। अब एसपी साहब र तपाईँको झगडालाई झन् चर्काउने कुरो त भएन, यो त मिलाउनेतिर जानु पर्यो नि। यसमा के
किन त त्यो होइन, त्यो हेर्नुहोस्, मिलाउने कुरामा म त्यति सहमत छैन। हेर्नुहोस्, राज्य जब यो देशमा कानुन सिस्टम छ भनेदेखि म आग्रह गर्न चाहन्छु है, म हिजो पनि मैले बोलेको कुराहरूमा धेरै कुराहरू टिप्पणी गरिरहेको छ, त्यो मेरो भित्रको आक्रोश पनि छ नि तपाईँको। म यहाँ निरीह प्राणी भएर बस्ने, निरीह भएर म मधेसको आन्दोलन गरेँ त ठुलो जुर्म गरिदिएँ, म सही कुरा उठाउँदाखेरि म गलत गरिदिएँ, म सही कुरा उठाउन पाउँदैन।
पाइन्छ पाइन्छ।
म यो देशको नागरिक हो भनेदेखि त आम नागरिकको नैसर्गिक अधिकार हो त्यो गर्ने। अशोक यादव त सुरुदेखि त म त जनप्रतिनिधि पनि बनिसकेको छु, सुरुदेखि चुनाव लडिरहेको छु, जनतामा माझमा जाने मान्छे, जनताको समस्याहरू मलाई सुनाउँछ। त्यो हो महेन्द्र नानिधि भवनको अहिले पनि यिनीहरू के भन्छ सिडिओहरूले सुनिरहेको छु, त्यसको गाउँको मान्छेको पेमेन्ट नगर्नु रे, त्यो दलित विपन्न हेर्नुहोस् त्यो बनाइलिएको छ घर, अब त्यस बर्बाद हुन्छ, त्यो अब कुनै महासाहु महाजनसँग कर्जा लिएको होला, इँटा उधारो लिएको होला, सिमेन्ट उधारो लिएको होला, अब यस्तो अवस्था छ हेर्नुहोस्। यो त
ए मतलब गरिब दलितको पेमेन्ट नगर्ने आफू खाने?
नखाने त अशोकको सिफारिस हिसाबले गरेको छ भनेदेखि रोकिदिने, अब यस्तो सजायको हुन्छ नि एउटा यी हिसाबले यसलाई दबाउने, अनि त्यो विद्रोह हुँदैन भन्नु त।
हुन्छ हुन्छ।
भन्नु त्यो कुरा मैले के ठुलो कुरा भनिदिएँ कि म आफै भन्छु कि म स्वाभिमानी मान्छे हो है, नेपाली। एउटा कुरा म फेरि भन्न चाहन्छु, हेर्नुहोस्, मेरो ससुरालीमा आउँदाखेरि पहिला के भन्थ्यो, ए नेपाली आयो नेपाली आयो भन्थ्यो के, मलाई भित्रबाट भलाइ ऊ हुन्थ्यो मलाई। अनि उता जाँदाखेरि यो मधेसिया आयो मधेसिया आयो भन्थ्यो है, यार कस्तो यो मैले यतातिर जान नेपालिया भन्छ। अनि म आफ्नो सालोको बिहेमा त्यो हेर्नुहोस् है, म दौरा सुरुवाल तपाईँको टोपी लगाएर आएँ यहाँ के, अचम्म मान्यो है, मैले भने बिहारमा यही हो नेपालियाको ड्रेस है नेपाली।
बिहारमा
त्यस्तो म एउटा स्वाभिमानको लागि लड्ने मान्छे, अनि यिनीहरू कहाँ कहाँबाट आएर दुनियाँ गरेर देशलाई खोक्ला गरिदियो, देशलाई लुट्यो, अनि झन् मधेसियामाथि यो चार्ज लगाउँछ, यस्तो भन्छ। जब तपाईँ यो अन्याय जुन मेरो राति गएर घरमा एकचोटि कसैले बोलेको छ नेताहरूले, कुनै गृहमन्त्रीजी चाहे लगायत कुनै यो राज्य सञ्चालन गर्ने जुन प्रमुख ठाउँमा बस्ने कुनैले बोलेको छ, कोही गलत भएको छ, 12 बजे रातमा गएर अशोक यादव गलत गर्यो, अशोक यादव धेरै अपराध गर्यो, ल ठिक छ उसलाई ठाउँमा ल्याउनु पर्यो, कानुनी सजाय उसलाई दिन्छु। तर त्यो त कानुनले त दिएको छैन कि 12 बजे राति घरमा गएर मेरो घरलाई त्यो गेट तोडेर छोरालाई मलाई कुटपिट गर्ने, त्यहाँ गाली गलौज गर्ने, त्यो त दिएको छैन। आम त्यहाँ त मिडियामा भिडियोमा पनि आएको छ धेरै कुराहरू।
तपाईँको छोराको स्वास्थ्यको मतलब यो के नेक्स्टको यो
यो के छ यहाँ तपाईँको उसको त यसा यहाँ अब हेर्नुहोस्, त्यो के म एउटा प्रहरीले भन्यो मलाई कि हे भगवान्, त्यसलाई त धेरैचोटि उठायो पट्कियो, धेरै पट्कियो, 10-10वटा प्रहरी त्यसमा बसेको थियो, अनि त्यो कुनाले हान्दै थियो होइन। अब यो त तपाईँको फेरि मलाई एउटा के खुसी पनि के लाग्यो, अर्को अशोक यादव पैदा गर्यो यिनीहरूले है, गर्यो है,
अब चलाएपछि त अब लपडा।
गर्यो त्यो होइन। मैले त भनिरहेको नि त्यो मेरो छोरा अब त्यहाँ इन्जिनियरिङ गरेर आएको थियो, यहाँ उसको साथ यस्तो घटना घट्छ भनेदेखि त्यो भित्रबाट त्यो तपाईँको ज्वालामुखी भर्किन्छ नि त।
तपाईँको छोराको नाम के
हृदयेश यादव, त्यो इन्जिनियर हृदयेश यादव,
बोल्न सक्नुहुन्छ अहिले?
अहिले यसको अब साउन्ड बोल्न पनि भनेको छैन, त्यो घाँटी साटीमा के के लगाएको छ बुझ्नुभयो। त्यसको श्वास लिनको अलिक अप्ठ्यारो थियो, त्यो के हुन्छ नि अक्सिजन सोक्सिजन लगाएको थियो। आज भोलि ठिक अवस्थामा जस्तो सुधार भइरहेको छ त्यस्तो छ। त्यही म अब बढी कुरा अब म त अब तपाईँहरूले त अब यो मिडियाहरूकोबाट पनि तपाईँहरूलाई थाहा भएको होला, वास्तविकता केलाउन सक्नुहुन्छ
यो तपाईँको पहिलो इन्टरभ्यू हो यो घटनापछिको?
होइन। त्यो त धेरैजनासँग मेरो भिडियोको पनि
पर्दैन यहाँ इन्टरभ्यूमा कहाँ चिया ल्याएको?
भिडियो इन्टरभ्यूहरू भएको थियो, मलाई साथीहरूसँग लिएको थियो होइन। त्यहीँ म अनि त्यो हिसाबले त्यहाँ
होइन, चिया खाँदै गर्दा नि हुन्छ। ल ल चिया सरलाई पनि दिउँ, चिया खाँदै। मैले तपाईँलाई भन्दैछु, तपाईँको छोरा इन्जिनियर, कुन engineer?
Civil engineer
Civil engineering pass गरेको छोरा घर आएको बेला बाउको र एसपीको विवादको बिचमा उनीमाथि निर्घात कुटपिट भयो र उनको स्वास्थ्य उपचारको निम्ति तपाईँ अहिले दरभङ्गामा हुनुहुन्छ, जहाँ हामी गफे गरिरहेछौँ। भनेपछि एउटा त्यो भयो, त्यसलाई प्रहरीहरूले 10-10 जना जिउमा चढेर कुटपिट गर्यो, यो गर्यो। यो कुरा त मान्छेले बाहिर अलिक थाहा पाएको छैन नि, यो जानकारी दिनुपर्छ नि।
होइन, अस्तिदेखि नै त्यो कुरा उठिरहेको छ नि त, अस्तिदेखि नै त्यो हो। तपाईँको त्यो गाउँ मैले त भनेको थिएँ कि त मेरो गाउँलेहरू आएर गरिदियो
प्रहरीको काम अदालतको पक्राउ पुर्जी लिने, व्यक्तिलाई नियन्त्रणमा लिने र अदालतमै पेश गर्ने, आफै न्यायाधीश बन्ने होइन।
लिने हो। तर यो कुरालाई सही मैले त्यही भनिरहेको छु, राज्यले यसलाई सूक्ष्म रूपमा अनुसन्धान गर्नु पर्यो। त्यसमा म दोषी ठहराउँछु भनेदेखि मलाई जुन कानुनले दिने सजाय म सहन्छु। तर यो कुरा त एउटा कुरा तपाईँ पनि बुझिदिनुहोस्, यो राज्यले यो प्रहरी प्रशासनलाई छुट दिएको छ जे पनि गरिदिने, उसको कुनै कानुनी दायराभित्र बसेर काम गर्ने त्यसको कोही ऊ छैन। त्यसलाई पनि त कानुनको दायरामा बसेर काम गर्नुपर्छ नि त। अनि हामीहरूको समुदाय मधेसी समुदाय हेर्नुहोस्, मैले एउटा के दोस्रो दर्जाको नागरिक जुन भनिरहेको छु, हामीहरूलाई हेर्छ उनीहरूको जुन हेपाई प्रवृत्ति सुरुदेखि नै छ। तिमी मैले कतिचोटि सुन्थेँ पहिला के, मलाई भन्ने तागत त्यस्तो छैन कि मलाई तिमी भन्छ, म त्यस्तो सहनेवाला मान्छे छैन कि तपाईँको तिमी होइन हो।
तपाईँलाई भन्यो एसपी साहबले
त्यो एउटा कुरा बुझ्नु, म जिल्ला अध्यक्ष हुँदाखेरि म आफ्नो जुन मेरो जुन छ नि प्रोटोकल त्यो राम्रो ढङ्गले म बुझ्छु है।
हजुर,
हो, त्यो हिसाबले म पेस हुन्छु। तपाईँ एउटा औँला देखाउनुहुन्छ, म त दुईवटा औँला पनि देखाउँछु नि त। अस्ति त्यही भयो नि त, उसले एउटा औँला देखाएँ, मैले दुईवटा औँला देखाएँ, हिसाब बराबर होइन त। हेर्नुहोस् अब कानुनी हिसाबमा अगाडि बढ्नुहोस् न, त्यो कुराहरू हो।
यो कुरा चाहिँ बडा शोचनीय विषय हो। अहिले मैले तपाईँको अन्तर्वार्ता गरिरहँदा भित्री कुरा मैले पनि थाहा पाएँ। एउटा सिभिल इन्जिनियर पास गरेको केटो घरमा प्रहरी बिना पक्राउ पुर्जी आउँदाखेरि उनले प्रतिवाद गर्न खोज्दाखेरि जुन किसिमको निर्वाध कुटपिट भयो उहाँमाथि, यो अत्यन्त शोचनीय विषय छ। बाँकी रह्यो तपाईँले उठाउनु भएको मुद्दाको कुरा, मुद्दा पनि जायज छ, तर तपाईँहरू दुईजनाको डिस्कसमा कसले पहिला गाली गर्यो? तपाईँ भन्नुहुन्छ एसपीले गर्यो।
म अहिले पनि भन्छु, त्यो गाली मैले पहिला गरेको हो भनेदेखि म मनोजी तपाईँलाई भन्छु, मलाई जे मतलब कानुनभन्दा डबल सजाय गर्नु पऱ्यो नि त, मलाई डबल ट्रिपल गर्नुहोस् है, नत्र उसलाई त्यस्तो गरेको छ भनेदेखि त्यसलाई बर्खास्त गरेर त्यसलाई कानुन दायरामा ल्याउनु पऱ्यो। अनि डर हुन्छ मान्छेको मनमा, म पनि गल्ती गरेको छु, मलाई पनि डर हुन्छ।
तपाईँले जे भनिरहनु भएको छ, तपाईँ मधेसी भएकै कारणले, तपाईँ कङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता नभएकै कारणले, एउटा मधेसवादी प्रतिनिधि भएकै कारणले तपाईँमाथि त्यो सालेसम्म भन्ने खालको
अब म यसमा तपाईँले के भन्नुहुन्छ, तपाईँ धेरै दिनदेखि पत्रकारितामा लाग्नु भएको हुनुहुन्छ होइन, तपाईँ धेरै अवगत छ। म धेरै काण्डहरूमा पनि मिडियाबाट हेरिरहन्छु है।
म हेर्छु होइन, धेरै धेरै ठुलो जघन्य अपराध गरेको मान्छे, काटाकाट गरेको मान्छे मन्त्रीसँग घुम्छ
घुम्छ घुम्छ।
छ कि छैन? अनि त राज त अब दोस्रो, त्यही त दोहोरो दर्जा गर्यो नि त, उनी पावरमा छ, उनी शासनमा छ भनेदेखि उसले जे पनि गर्न पाउने, अनि हामीहरू मधेसीलाई अर्कै हिसाबले उनीहरू पेसाउने, त्यो त सहनेवाला मान्छे सहन्छ नि। म त एउटा आन्दोलनकारी हो नि त, म मधेस माताको सिपाही हो के, म सिपाही भन्छु है, म सिपाहीलाई मलाई डराउँछ सिपाहीलाई
महात्मा गान्धी र सुभाष चन्द्र बोस कुन मनपर्छ तपाईँलाई?
हो। म त सुभाष चन्द्र बोसलाई मन पर्छु नि त
त्यसो भए अब सुभाष चन्द्र बोसलाई मन पराउनुहुन्छ भने त
हो, म सुरुदेखि म त्यो हिसाबको एकदम।
उनका अन्जाम भी पत्ता होगा आपको,
मैले अहिले पनि मृत्युदण्डभन्दा ठुलो कोही कुरा होला? हेर्नुहोस् त, एउटा कुरामा एउटा म तपाईँलाई अब उदाहरण, अब हेर्नुहोस् तपाईँ सोच्नुहोस् है, आन्दोलन गर्ने बेलामा नेताहरू पछाडि बस्छ, जान जोगाउँछ कि भोलि मलाई राजनीति माननीय मन्त्री बन्नु हो है, मर्छ।
उनका अन्जाम कार्यकर्ता मर्छ।
अशोक यादव त म गाउँको एउटा युवा बनेर आएको, म हरेक आन्दोलनमा अगाडि बढेको छु, हरेक आन्दोलनमा म धेरै समस्याहरू झेलेको छु। थुना जेल त्यही त 7वटा मुद्दा भन्नुहुन्छ, 10वटा कहीँ पनि होला होइन, त्यो त मुद्दाहरू त चल्छ नि त आन्दोलनकारीमाथि। अनि त्यसले अहिले पुरा उहिले विश्लेषकहरू दुनियाँ भन्छ त्यो 7वटा मुद्दा चल्यो, सिंघम आयो, सिंघम आयो, मधेसको याद राख्नुहोस् है, म पनि भन्छु सिंघम आयो, एउटा सिंघम होइन हजारौँ सिंघम आउँछ है।
खैर, तपाईँसँग बहुत तार्किक कुराहरू गरियो। तपाईँलाई कहाँनिर दुखेको रहेछ त्यो मैले महसुस गर्दैछु, किनभने म पनि यही 2 नम्बर प्रदेशको जनता भएकोले सायद तपाईँको अनुभूति मैले भित्रबाटै महसुस गरेँ। अन्य पत्रकारले गर्नुहोला नगर्नुहोला त्यो पछिको कुरा हो, अन्य पत्रकारहरूसँग पनि तपाईँको संवाद रहला नै। तर अन्तमा यो अन्तर्वार्ता टुङ्ग्याउँदै गर्दाखेरि हामी पत्रकार भएकोले तपाईँले कुटेर ठिक गर्नुभयो वा गाली गरेर ठिक गर्नुभयो न एसपी साहबलाई भन्न सक्छौँ न तपाईँलाई, होइन?
हजुर हजुर हजुर,
हामी त दुवैजनालाई भेट्दाखेरि तपाईँहरूले गाली चाहिँ गर्न नहुने भन्छौँ हामी त।
त्यो ठिकै कुरा हो। म पनि एउटा कुरा, त्यो के वार्ताको क्रममा तपाईँको एउटा हुन्छ नि आवेशको हिसाबले जुन पहिला जुन प्रशासनको जुन रवैया थियो हामीहरूको मधेसीसँग जुन कुरा गर्ने, अलि उसलाई पनि त्यो अब सोचेर बुझेर गर्नु पर्यो के। तपाईँ हेप दिने कुरा त्यो तपाईँ एसपी सिडिओ भएर जे पनि भन्ने है अरूलाई, अनि तपाईँ अब अहिले लाग्यो भनेदेखि दुनियाँ पुलिस प्रहरी परिचालन गर्ने, सैकडौँ हजारौँ पुलिस ल्याउने भन्नु।
अरूलाई 1000 पुलिस परिचालन है, त्यसमा सशस्त्र पनि थियो
अब सशस्त्रको त मैले फोटो हेरेन होइन, मैले पत्ता लगाउँदाखेरि पनि त्यो आएको थिएन। मैले त्यहाँ होइन साथीहरूसँग मैले लास्टमा पनि भने कि तपाईँहरू आउँछ भनेदेखि संयमित हुनु, तर त्यहाँ क्षेत्रभरको पनि मान्छे मधेसी जनता जुट्न थाल्यो, त्यो त ठुलो घटना घट्थ्यो। मैले भने तपाईँको मिडियाबाट है, त्यहाँ जाँदाखेरि तपाईँको ठुलो घटना घट्छ, यसको जिम्मेवारी राज्यले लिनुपर्छ, त्यही पुलिस प्रहरीले लिनुपर्छ, त्यो घटना ठिक छ। म कहीँ मलाई पक्र्नु छ भनेदेखि म आउँछु नि त यार, म त आउँदैछु, म त यहाँ त तपाईँको त्यहाँ मास मलाई सबै जनताले भनिरहेको छु म कार्यक्रम गर्दैछु, म तपाईँले छोरालाई हेरेर आउनु उ गरेर आउनु, म आउँदैछु है, म कहिले पनि भागेको छैन है मनोजी, तपाईँ पत्ता लगाउनुहोस्।
भनेपछि तपाईँ चाँडै सर्लाही जानुहुन्छ र आन्दोलन गर्नुहुन्छ, जनताहरूलाई लिएर त्यसको नेतृत्व गर्नुहुन्छ तपाईँ।
सर्लाही म आउँदैछु है त, म त्यस्तो हो आन्दोलन त गर्ने हो नि त, जनताहरूलाई लिएर एकदम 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 गर्छु, त्यसको कुनै विकल्प पनि छैन होइन। हामीहरूको आन्दोलनको बिना कुनै विकल्प छैन। हामीहरू त शान्तिपूर्ण आन्दोलन गर्ने सुरुदेखि नै हामीहरू शान्तिपूर्ण आन्दोलन गरेको छु नि त। त्यो शान्तिपूर्ण आन्दोलनमा त विभिन्न किसिमका राज्यले हामीहरूमाथि तपाईँको विभिन्न किसिमका दुख पीडा,
कतिपयले मलाई एउटा कुरा पनि भने, तपाईँको भाइ सञ्जय यादव र तपाईँको बिचमा झगडा छ, त्यो झगडा आज नभएको भए यो एसपी सर्लाहीबाट गइसकेका हुन्थ्यो।
अब त्यसमा मैले अब त्यो कुरामा त्यति मलाई विश्वास, हेर्नुहोस् त्यो कुरामा मलाई विश्वास, मेरो झगडा छ, आफ्नो झगडा छ, ऊ पार्टीमा पनि अरू पार्टीमा छ, म अरू पार्टीमा छु होइन।
रियली भन्नुहोस्, होइन एउटै पार्टी हो, अशोक राई, उपेन्द्र यादव,
अब त्यो कुरा अब तपाईँहरूले कसरी भन्नु, एउटै पार्टी हुन्थ्यो भनेदेखि दुईवटा पार्टी भएको छ नि त।
अनि अब बिचमा भएको छ।
त्यो कुरा अब छ टुक्री हो, अलग भयो, एक ठाउँमा म छु होइन। राजनीति गर्ने आफ्नो आफ्नो सबैको सोच हुन्छ होइन। अब त्यसले गर्दा कुनै त्यस्तो फरक छ त्यो मलाई महसुस छैन। त्यो अर्को क्षेत्रबाट हो, त्यो 3 नम्बर क्षेत्रबाट हो होइन। म त दुई ठाउँमा चुनाव लड्छु होइन, त्यसले केही हो त्यस्तो होइन। तर एउटा कुरा म के भन्छु, विभीषण रूपी भाइ भइदिएपछि त रावणको साम्राज्य त ढल्यो नि त, ढलेन?
यो दुःखको घडीमा
त्यस्तो चलखेलमा लागेको छ, त्यो मलाई अनुभूति भइरहेको छ, आभास भइरहेको छ है।
आभास भइरहेछ।
तर त्यो म यस्तो यस्तो म त्यो के भन्छ नि भित्रको मेरो यस्तो क्षमता छ, म खुनको घुट जसरी पिएर पनि पचाउँछु म के तपाईँको, मैले धेरै क्षमता मैले भन्छु नि त, म जस्तो अशोक यादवको मानसिकता, अशोक यादवको सोच जस्तो मधेसमा युवाहरूले म आग्रह गर्छु बनाउनु पर्यो के।
मेरो एकजना भाइ छ सञ्जय यादव, उसँग तपाईँको फेस पनि मिल्छ अनि बोल्ने तरिकाहरू पनि ठ्याक्कै मिलिरहेछ। उमेरको मात्रै तलमाथि फरक होला, उहाँ धनुषाको हो होइन?
हजुर हजुर, ए अच्छा अच्छा, अशोक के नाम भन्नुभयो?
होइन सञ्जय यादव, उहाँ फेरि एमालेमा हुनुहुन्छ, फेरि पार्टी जेसुकै।
सञ्जय यादव। ए अच्छा अच्छा, सञ्जय, म चिन्छु जस्तो छ मलाई, म जनकपुरमा बस्छु है, म जनकपुरमा बढी बस्छु नि त म त अब प्रदेशको जिम्मेवारी सम्हालेपछि त्यहीँ मतलब।
तपाईँ यस्तै मोटे हो? खै तपाईँलाई शुभेच्छा शुभकामना तपाईँको सफलताको निम्ति। धेरै कुराहरू हामीले निकाल्यौँ। एउटै कुरो भन्न चाहन्छु, शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्नुहोस्, आफ्ना मागहरू सहजपूर्ण तरिकाले।
हजुर,
मलाई मेरो अनुभूति के छ भने विश्वमा जति हतियार बने पनि जे बने पनि लास्टमा टेबलमै आएर कुरा टुङ्गिन्छ।
हो, टेबलमा आएर नि टुङ्गिन्छ त्यसमा हामीहरू जसरी।
त्यसैले तपाईँले गरेको गाली अथवा एसपी साहबले तपाईँलाई गरेको गाली हामी कुनै पक्षमा छैनौँ, हामी सत्यको खोजीको पक्षमा छौँ र अनुसन्धान गर्ने क्रममा तपाईँको छोराप्रति भएको अन्यायप्रति दुखी छौँ र तपाईँको आन्दोलनका जुन कुराहरू छ, जुन तर्क राख्नुभयो एसपी साहबसँग, उहाँले किन सम्बोधन गर्नुभयो त्यो चाहिँ खोजी नीतिको विषय हुनसक्छ।
हजुर, एकदम सत्यको कुरा, एकदम सही कुरा,
न तपाईँले एसपी साहबलाई गरेको गाली न एसपी साहबले तपाईँलाई गरेको गाली, यो दुइटैको पक्षमा हामी छैनौँ। एज अ जर्नलिस्ट हामी छैनौँ।
एकदम एकदम धन्यवाद। हजुर, ल धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
समय समाजको लागि धेरै धेरै धन्यवाद।
नमस्ते।